हगि। त्यो कृपया त्यो नगर्नुहोस्। अनि तपाईँहरूको लागि मैले एउटा यहाँ थोरै यो भिडियो मैले त्यो 17 मिनटको एउटा भिडियो छ, 17 मिनटको भिडियो छ, धेरै वर्ष अगाडिको कुरा हो। कसैले 7 वर्ष भन्नुहुन्छ, अब सायद 7 वर्ष नै होला, 7 वर्ष अगाडिकै होला, मलाई थाहा छैन ठ्याक्कै, तर जानकारीमा आएको छ त्यो 7 वर्ष अगाडिको भिडियो हो। त्यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ। त्यहाँ चाहिँ डाक्टर गोपाल राई हो क्या, उहाँको विचारधारा अनुसारले मङ्गोल MNO त्यसलाई अगाडि बढाउनुको लागि अब सङ्गठन दर्ता गर्ने, हामीहरू यसरी अगाडि बढ्नुपर्छ, हामीले हाम्रो हक अधिकारको लागि लड्नुपर्छ, यस्तो उस्तो भनेर मङ्गोलहरूको लागि मात्रै उहाँहरूले एउटा चाहिँ पोषण गरेर त्यसलाई समातेर अगाडि बढ्न खोज्दाखेरि हर्कजीलाई त्यस बेला हर्कजीको सहयोग माग्न खोज्दाखेरि हर्कजीले सिधै भन्नुभएको छ, तपाईँहरूको धेरै कुराहरू अस्पष्ट छन्, तपाईँहरूको कुरा सही होइन, गलत हो, तपाईँले यस्तो त भन्नुहुन्छ, तपाईँले बाहुन छेत्रीलाई गाली गर्न खोज्दै हुन्छ, तपाईँहरूको उद्देश्य नै बाहुन छेत्रीलाई गाली गर्नुपर्ने देखियो, यहाँ अरू कुनै खास एजेन्डा केही पनि देखिनँ, तपाईँको प्रशिक्षणमा पनि गाली गर्न नै सिकाइँदैछ भन्ने आशयको उहाँले 17 मिनटको एउटा भिडियो बनाउनु भएको छ। त्यो MNO Gopal Rai, doctor Gopal राईको अगुवाईमा जुन भएको थियो धेरै पहिला, त्यही 7 वर्ष 5-7 वर्षको कुरा अगाडि कुरा हो, मेरो जानकारी अनुसारले 7 वर्ष अगाडिको उहाँको भिडियो चाहिँ 7 वर्ष अगाडिको, त्यो राम्ररी सुन्नु होला। त्यसको लागि तपाईँलाई मैले यहाँ लिङ्क, फेसबुकको लिङ्क र टिकटकको लिङ्क त्यो पनि यहाँ राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर हुँदैन, त्यसलाई बाँकी टाइप गरेर नै तपाईँले हेर्नुपर्ने हुन्छ, त्यो हेर्नु होला है। हुन त मैले आफ्नो टिकटकमा पनि रिपोस्ट त्यसलाई गरेको छु, म फेसबुकमा पनि रिपोस्ट गरिदिउँला हगि। अनि यहाँ त्यो ठाउँ ठाउँमा त्यो 17 मिनटको भिडियोमा ठाउँ ठाउँमा मैले काटेको छु, म स्वीकार गर्दैछु, मैले काटेको छु है, त्यसलाई मैले एडिट गरेको छु, काटेर मुख्य मुख्य जहाँ चाहिँ बाहुन छेत्रीलाई उसले यस्तो भन्यो उस्तो भन्यो के के भन्यो भन्ने कुरा तपाईँले कुप्रचार गर्दै हुन्छ, त्यसको लागि मैले वास्तवमा त्यस्तो होइन भन्नेको लागि त्यो काटेको। पुरा सुन्नु होला, पुरा सुनेपछि मैले काटेको ठिक गरेँ गरिनँ के हो के हो तपाईँ हामीहरू आफै बुझ्नुहुन्छ, मैले बुझाइराख्नु पर्दैन। त्यो गर्दैछु, त्यो पुरा पुरा हेर्नु होला। र यहाँ चाहिँ यो भिडियोको अन्तिममा मैले बोलिसकेपछि त्यो भिडियो झन्डै झन्डै 4 मिनटको छ, त्यो पनि पुरा पुरा हेर्नु होला, अनि मात्रै तपाईँहरू चाहिँ एउटा निष्कर्षमा पुग्नु होला। होइन भने त अब भाँड भैलो नै गर्न चाहने हो भने त जसरी पनि भाँड भैलो गर्न सकिन्छ, जस्तो सुकै राम्रो कुरालाई पनि नराम्रो बनाउन सकिन्छ, जस्तो सुकै राम्रो के अरे राम्रोलाई नराम्रो बनाउन सकिन्छ, नराम्रोलाई राम्रो बनाउन सकिन्छ। हगि मान्छेले आफ्नो उद्देश्य के हो त्यसमा भर पर्छ। अब म त त्यो भन्न चाहन्छु, कृपया त्यस्तो नगर्नुहोस्, तपाईँले साह्रै गल्ती गर्नुहुन्छ। तपाईँलाई भनिदिउँ, हर्क साम्पाङजी भनेको त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्षदेखिको यो जुन सतीको श्रापबाट ग्रसित नेपाल छ, त्यस सतीको श्रापबाट उन्मुक्त गराउन सक्ने प्रबल सम्भावना बोकेको छ, अत्यन्त अत्यन्त प्रबल सम्भावना बोकेको छ। त्यस्तो खालको व्यक्ति हो हर्क साम्पाङजी। अहिलेको नेपालको परिप्रेक्ष्यमा, नेपालको अहिलेको समयमा हर्क साम्पाङजी जतिको गतिलो राम्रो नेता अरू कोही छँदै छैन, छँदै छैन, जोसुकै होस्। 3 करोड 3 करोड 3 करोड भन्नुहुन्छ नि, त्यो 3 करोडमा हर्क साम्पाङजी अग्रपङ्क्तिमा पर्नुहुन्छ कि, अग्रपङ्क्तिमा, बाँकी सबै त्योभन्दा मुनि पर्छन्। त्यस्तो व्यक्ति हो हर्क साम्पाङजी। यो कुरा बुझ्नु होला। प्रसन्न भट्टराई पनि यत्तिकै बोल्दैन। हवस्, अब यसपछि यो भिडियो हेर्नु होला, अनि अब तपाईँहरूको विचारले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने, त्यो तपाईँको खुसीको कुरा हो।
है। त्यसले गर्दाखेरि यो मङ्गोल मङ्गोल भनेर हामी हिँड्न चाहिँ त्यति उचित छैन भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत सोचाइ हो यो, मेरो एउटा बोल्ने फ्रिडमलाई मैले प्रयोग गरेर भनिराखेको छु। र अब यहाँ के देखियो भन्दाखेरि अब मङ्गोल मङ्गोल भनेर पार्टीको जस्तै सङ्गठन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले, होइन? अनि उहाँहरूको एजेन्डा मैले सोद्धाखेरि केही पनि देखिनँ। एजेन्डा उहाँहरूको छेत्री र बाहुनलाई गाली गर्ने, है, छेत्री र बाहुनलाई गाली गर्ने, विशेष गरी बाहुनलाई गर्ने अनि छेत्रीलाई गर्ने, है, अनि हिन्दू धर्मको विरोध गर्ने, अहिन्दू मूलवासी आफूलाई भन्ने, अनि त्यस पछाडि हिन्दू धर्मको विरोध गर्ने, बाहुनलाई विरोध गर्ने, छेत्रीलाई विरोध गर्ने। एजेन्डा त यति मात्रै रहेछ, है। देशलाई कसरी समृद्धितिर लाने, कसरी चाहिँ नि तपाईँको चाहिँ नि होइन विकासतिर लाने, कसरी चाहिँ यो अब डाइभर्सिटीभित्रको युनिटीलाई खोज्ने, होइन, राष्ट्रियता क्या, होइन, विविधताभित्रको एकतालाई राष्ट्रियता भन्छ, त्यतातिर कसरी लाने भन्ने त छैन। 21औं शताब्दीमा छेत्री र बाहुनलाई खेदाउने, होइन, भन्ने खालको मात्रै रहेछ। त्यसले गर्दाखेरि अब एजेन्डा मैले अरू केही पनि देखिनँ, होइन। चुनावी उसहरूमा पनि मैले हेरेँ, खालि त्यही बाहुन र छेत्रीले विभेद गरेको छ होला, थियो होला, होइन। तर अब आएर तपाईँको चाहिँ नि।
छैन। जतिखेर डाक्टर गोपाल गुरुङले, म उहाँलाई मान्दछु, यो कुराहरू निकाल्नु हो 30-35 वर्ष पहिलाको कुरा, त्यतिखेर त्यसको औचित्य थियो, तर अब त्यसको औचित्य छैन, होइन? हामीले संविधान प्राप्त गरेका छौँ, संविधानको पनि विरोध गर्नुहुन्छ उहाँहरूले, होइन? संविधानको विरोध किन गर्ने? कुन चाहिँ धारामा चाहिँ सबै जातिलाई चाहिँ नि बराबर अधिकार हुन्छ भनेर चाहिँ सबैमा लेखिएको छ, कुन धारामा चाहिँ हुँदैन, बाहुन र छेत्री मात्रै ठुलो हुनुपर्छ भनेर कहाँ लेखिएको छ? यो एउटा प्रश्न गर्न चाहन्छु, होइन? संविधानको धारा कुन धारामा चाहिँ त्यसरी लेखेको छ? अब उहाँहरू भन्नुहुन्छ मङ्गोल मङ्गोल भन्नुहुन्छ, होइन? अनि छेत्री र बाहुनलाई चाहिँ उहाँहरूले समावेशै नगर्ने भन्नुहुन्छ आफ्नो सङ्गठनमा, होइन? अब यो देशमा तपाईँको चाहिँ एउटा राजनीतिक दल खोल्नका लागि तपाईँको चाहिँ यो देशमा भएका बहुल जातीयतालाई स्वीकार गर्नुपर्छ, त्यसलाई समावेशिता के अरे मा चाहिँ लगेर सङ्गठन दर्ता गर्नुपर्छ, सङ्घ संस्था दर्ता गर्नुपर्छ र त्यसरी चल्ने हो भनेर पनि व्यवस्था गरिएको छ। अब संविधान प्रश्न हुनु पर्यो तपाईँहरूले कि के हो, के गर्ने त, होइन? राजनीति गर्ने भने दल दर्ता गर्नु पर्यो, दल दर्ता गर्नको लागि बाहुन र छेत्रीलाई पनि लाउनै पर्छ, बाहुन र छेत्रीलाई चाहिँ नलाउने, अरू सबैलाई लाउने भन्नु पर्यो, होइन? बाहुन र छेत्री चाहिँ शत्रु, अरू सबै मित्र। मङ्गोल मङ्गोल भन्छ भन्नुहुन्छ, अब मङ्गोलको सङ्गठन भन्नुहुन्छ, फेरि कामी दमाईलाई पनि हुलाइराख्नु भएको छ, होइन? मुस्लिमलाई हुलाइराख्नु भएको छ, मधेसी यादवहरूलाई हुलाइराख्नु भएको छ उहाँहरूले, है? उनीहरू कसरी मङ्गोल भयो त फेरि? यो पनि छ। अब उहाँहरू सबैलाई हुलाउने भनेदेखि चाहिँ तपाईँको छेत्री बाहुनलाई पनि हुलाउनु, सबै छेत्री बाहुन त तपाईँको चाहिँ शासक त छैनन् होला, है? निम्न स्तरमा रहेका निम्सरो छेत्री बाहुनको लागि उहाँहरू त लड्नु त वर्गीय मुक्तिको लागि पनि लड्नु पर्यो होला। नस्लीय अस्तित्व अस्तित्व भन्नुहुन्छ, अस्तित्व कसले मास्या छ र, होइन? अस्तित्व कसले मास्या छ? अब उहाँहरू फेरि जातभातको कुरा गर्न चाहनुहुन्न, होइन? खम्बु पनि चाहिएन, लिम्बू पनि चाहिएन, लिम्बुवान पनि चाहिएन, खम्बुवान पनि चाहिएन, के चाहिँ चाहियो त भन्दाखेरि मङ्गोल चाहियो। मङ्गोल भनेको के हो त फेरि, होइन? यही बुझ्न गाह्रो छ। र हामीले यो जय मङ्गोल जय मङ्गोल भन्नुभन्दा पनि जय मानव भनौँ भन्ने मेरो चाहिँ एउटा ऊ हो, होइन? सबैको लागि के सोचौँ न, होइन? छेत्री र बाहुनले विभेद गर्यो अरे, ल दुनियाँभरको चाहिँ तपाईँको दोहन गर्यो, शोषण गर्यो अरे, तर उनीहरू जसले गरे जस्तै किसिमले फेरि हामीले पनि त्यही गर्नुपर्छ भन्ने त हुन्न होला नि त, त्यो त प्रकृति होइन, होइन? त्यो त प्रतिशोध हो। र त्यहाँ छिरिसकेपछि म यसो हेर्छु, अब खोइ प्रशिक्षण पनि कस्तो हुन्छ, होइन? अलिकति लिबरल टाइपको सोच विचार हुनुपर्छ, लोकतान्त्रिक सोच विचार हुनुपर्छ, स्वतन्त्र टाइपको के। त्यहाँ छिरिसकेपछि गाली गर्नु मात्रै सिक्दो रहेछन् फेरि, है? जो पनि हेऱ्यो गाली मात्रै गरिरहेको हुन्छ, गाली मात्रै गरिरहेको हुन्छ, है? अब छेत्री र बाहुनलाई गाली गर्दै थियो, अब हामीलाई पनि गाली गर्ने भयो, होइन? अब नेकपामा छिरेको राई लिम्बू मङ्गोल होइन, होइन? कङ्ग्रेसमा छिरेको राई लिम्बू नि मङ्गोल होइन, होइन? उनीहरूसँग अलिकति वैचारिक मत भिन्नता राख्ने बित्तिकै मङ्गोल होइन, हामी गैर मङ्गोल अरे, होइन? अनि उनीहरू मात्रै मङ्गोल अरे। फेरि उनीहरूलाई समर्थन गर्ने चाहिँ अब होइन तपाईँको चाहिँ नि मधेसीहरूलाई लिइरहेका छन्, मुस्लिमलाई लिइरहेका छन्, उनीहरू चाहिँ मङ्गोल अरे फेरि, होइन? म यो सम्पूर्ण मङ्गोल भनेर हिँड्ने मित्रहरू सम्पूर्णलाई म सद्भाव राख्न के अरे चाहन्छु, उहाँहरूलाई म आदर गर्न चाहन्छु, तर तपाईँहरू प्रष्ट हुनुहोस्, है? प्रष्ट हुनुहोस्। तपाईँहरूले देशको लोकतान्त्रिक समावेशितालाई तपाईँहरूले स्वीकार्नै पर्छ।